एसईई 2081 को रिजल्ट भर्खरै पब्लिस भइसकेको छ र तपाईले एसईईको रिजल्ट हेर्न चाहनुहुन्छ, कसरी चाहिँ हेर्ने यस भिडियोमा तपाईले जानकारी हुनेछ। तपाईं पनि एउटा एसईई स्टुडेन्ट हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने यस भिडियो हेरेर तपाईले पनि आफ्नो एसईईको नतिजा हेर्न सक्नुहुनेछ। तपाईको कति जिपिए आयो कमेन्टमा कमेन्ट गरिदिनु होला। स्टार्ट गरौँ भिडियो। साथीहरू, सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा यहाँबाट आउनुहोला। साथीहरू, यहाँबाट मोबाइल स्क्रिनमा आइसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यहाँबाट तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ सर्च बारमा तपाईले सर्च गर्नुहोला sce.ntc.np यति लेखेर सर्च गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ, यसमा चाहिँ क्लिक गर्नुहोला। अब यहाँबाट तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ र यहाँबाट चाहिँ तपाईले मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने यस ग्रेड सिटमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यहाँ मैले आफ्नो सिम्बल नम्बरलाई राखिदिन्छु। साथीहरू, हेर्न सक्नुहुनेछ यहाँबाट मैले आफ्नो सिम्बल नम्बरलाई फिलअप गरेँ र सिम्बल नम्बर यहाँ फिलअप गरिसकेपछि सिम्बल नम्बर र आफ्नो अन्तिमको अल्फाबेट राख्नुहोला र राखिसकेपछि अब चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थमा पहिला चाहिँ तपाईँले आफ्नो इयर्स, त्यसपछि मन्थ र डे राख्नुहोला। यहाँ मैले हेर्न सक्नुहुनेछ, यहाँबाट मैले जसरी राख्छु त्यसै गरी चाहिँ तपाईँले फिलअप गर्नुहोला। यसै गरी यहाँ तपाईँले फिलअप गरिदिनु होला। अब मन्थ राख्नुहोला, यसपछि डे। यति यहाँबाट मैले राखिदिन्छु। यति राखिसकेपछि अब तपाईँले तल सर्च बारको अप्सनमा क्लिक गरिदिनु होला। यहाँबाट सर्च बारको अप्सनमा क्लिक गर्नु। यति गरिसकेपछि अब यहाँबाट हेर्न सक्नुहुनेछ कि एसईईको रिजल्ट चाहिँ यहाँ मार्कसिट सहित चाहिँ देखाइदिएको छ। यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ। अब यसै गरी चाहिँ तल हेर्न सक्नुहुनेछ चाहिँ ग्रेड पोइन्ट एभरेज चाहिँ 3.09 रहेको छ। यसै गरी चाहिँ साथीहरू तपाईँले पनि एसईईको रिजल्ट आएपछि तपाईँले आफ्नो एसईईको नतिजा यसरी चाहिँ हेर्न सक्नुहुनेछ मार्कसिट सहित। यो भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।